आजको स्पेसल चाहिँ हाम्रो मोमो थियो हैन। मोमोको लागि हामीले अब किमा काट्नको लागि रेडी भइरहेको छ, किमा काटिरहेको छु हैन। किमाको लागि रेडी हुँदैछ। प्याज काटिरहेको छु। प्याज हामी अब बाटामा हाल्यौँ। त्यसपछि त्यसै गरी हामी यो चाहिँ लसुन हो, हरियो लसुन। त्यसपछि यो हरियो धनियाँ हाल्यौँ हामीले, हरियो धनियाँ काट्दैछौँ। अब हरियो धनियाँ हरियो लसुन पनि हाल्यौँ। त्यसपछि हामी चिकन किमा बनाउन लागि चिकनको किमा हाल्छौँ।
उता जानु ल।
त्यसपछि हामी त्यसै गरी नुन हाल्छौँ। त्यसमा चाहिने मसलाहरू सबै मसलाहरू हाल्छौँ। नुन भयो हाम्रो हैन। त्यसपछि यो जिराको धुलो भयो, जिराको धुलो हाल्यौँ। त्यसपछि मिट मसला हाल्छौँ हामी। त्यसपछि चिकन मसला पनि हाल्छौँ थोरै हामी किमाको लागि। त्यसपछि त्यसै गरी गरम मसला, त्यसै गरी हामी मोमो मसला हाल्छौँ।
यो हाल्ने भनेर भन्नु त तैँले त्यहाँ।
अनि त्यसको लागि हामीले तेल तताएको छौँ।
ओके गर्नु न, नखोलिदिनु।
तेलमा हामी थोरै बेसार हाल्छौँ। तेल तातिसकेपछि त्यसपछि हामी अदुवा लसुनको पेस्ट हाल्छौँ, जुन पेस्ट भन्छौँ हामी है, त्यो हाल्छौँ। त्यसपछि त्यसमा हल्का तताएपछि किमामा हाल्छौँ हामी। त्यसपछि
भयो, ओके गर्नु।
त्यसमा हालिसकेपछि हामी किमा थोरै सोया सस पनि हाल्छौँ। त्यसपछि किमा मजाले मल्छौँ हामी होइन, मजाले सबैतिर मसला लाग्ने तरिकाले मल्छौँ होइन।
3 सेकेन्ड।
रेडी भइसक्यो किमा हाम्रो होइन। अब त्यसपछि हामी अब मोमोको लागि पिठो मुसिएको थियो अघि नै, पहिल्यै मुसिसकेको थिएँ मैले। पिठो रेडी गर्छौँ अब हामी।
बाई बाई।
त्यसपछि गोटी काट्छौँ हामी मोमोको लागि।
ओके गर्नु।
रेडी भइसक्यो गोटी पनि।
ल भयो।
अब हामी बेल्छौँ। मोमोको लागि काटेको गोटी बेलिसक्यो। त्यसपछि अब हामी मोमो बनाउँछौँ, चिकन मोमो। चिकन मोमो बन्यो अब। त्यसपछि अब स्टिम गर्छौँ। रेडी भयो, अब टेस्ट गर्छौँ। ओ गुड।